यो क्षेत्र देशसँग जोडेको थिएन, सदरमुकामसँग जोडेको थिएन। त्यसैले मैले यहाँ आउँदै गर्दा मैले के भनेको थिएँ भने यो क्षेत्रका जनता, यो क्षेत्रका गरिब जनता टिकापुरमा गएर घर बनाउनु नपरोस्, गुलरियामा गएर घर बनाउनु नपरोस्, नेपालगञ्जमा गएर घर बनाउनु नपरोस्, यही क्षेत्रमा बसेर नेपालगञ्जको सुविधा लिन सक्ने यो क्षेत्र बनाउँछु मैले भनेको थिएँ। त्यो मैले बनाएको छु। त्यसलाई चाहिँ विस्तार गर्नुपर्ने अवस्था छ, अझ चाहिँ त्यसलाई परिमार्जित गर्नुपर्ने छ। जस्तो फोर लेन बाटो गुलरियासम्म पुगेको छ, गुलरियाबाट यहाँ फोर लेन बनाउनु पर्ने छ। तटबन्धन सुरु गरे मैले एनपी साउद मन्त्री हुँदाखेरि तटबन्धनको अफिस ल्याएर यहाँ स्थापित गरेका थिएँ, त्यो अधुरो छ, त्यसलाई पुरा गर्नुपर्ने छ। राजापुर सिँचाइको दोस्रो चरणको कार्यक्रम, पहिला पनि राजापुर सिँचाइ हामीले 50 सालमा हामीले ल्याएको हो र चाहिँ दोस्रो चरणको कार्यक्रम मैले एनपी साउद मन्त्री हुँदाखेरि सुरु गरेको थिएँ र अहिले त्यो टेन्डर भएको छ, त्यसलाई अगाडि बढाउनु छ। लगायत यहाँ जे जति कुराहरू हिजो मैले सुरु गरेको अधुरो रहेको छ तिनलाई पुरा गर्ने र नयाँ आवश्यकता अनुसार नयाँ आयोजनाहरूलाई पनि अगाडि बढाउने मेरो चाहिँ प्रायोरिटी हो।
ओके, भनेपछि तपाईँ घर दैलो गरिरहँदा यहाँका समस्या बुझिराख्नु भएछ र चुनाव जितेर आएपछि ती समस्यालाई बिस्तारै क्रमागत रूपमा समाधान गर्छु भनेर लाग्नुभएको छ।
चुनाव जितेर आएपछि मात्र होइन, मैले 20 वर्षदेखि गरिरहेको छु, होइन। मैले 20 वर्षदेखि यो क्षेत्रको सङ्गठन निर्माण गर्ने, कङ्ग्रेसको सङ्गठन बलियो बनाउने र यो क्षेत्रको विकास गर्ने र यो क्षेत्रका जनतालाई दुःख पर्दाखेरि, समस्या पर्दाखेरि, देशको जुनसुकै कुनामा पनि समस्या पर्दाखेरि त्यसलाई हेर्ने, त्यो काम मैले 20 वर्षदेखि गरिरहेको छु।